हामी क्रिस्चियन चाहिँ नि बाँच्नुको लागि होइन, हामी क्रिस्चियन चाहिँ प्रत्येक दिन मर्नुको लागि भएको हो। बाँच्नुको लागि हो भने संसारमा दामी छ, बाँच्नुको लागि हो भने जोत्दा पनि बाँचिहाल्छ, ढाँट्दा पनि बाँचिहाल्छ। तर म सत्य राई क्रिस्चियन भएको चाहिँ प्रत्येक दिन मर्नुको लागि हो। घमण्डमा मर्नु, आरिसमा मर्नु, इगोमा मर्नु, पापमा मर्नु, अधर्ममा मर्नु, अनि ख्रिस्ट यीशु जस्तै भइकन जिउनुको लागि म क्रिस्चियन भएको हो। बाँच्नुको लागि हो भने संसारमा चट्टु खेल्दा पनि भइहाल्छ, संसारमा जोत्दा पनि भइहाल्छ। जिउ जोगाउनु भन्छ नि, जिउ जोगाई जिउ जोगा भन्छ नि। संसारमा नि जिउ जोगाउनुको लागि जे गर्दा पनि हुन्छ, चोर्दा पनि भयो, ढाँट्दा पनि भयो, जोत्दा पनि भयो, जे गर्दा पनि भयो जिउ जोगाउनुको लागि। तर म क्रिस्चियन भएको, हामी क्रिस्चियन भएको चाहिँ जिउ जोगाउनुको लागि होइन। यीशुले जिउ जोगाएको भए, यीशुले जिउ जोगाएको भए के हुन्थ्यो भन्नुहोस् त? सत्य राई चाहिँ नि बेविचारी, ड्रग एडिक्टै हुन्थ्यो। तर यीशुले जिउ जोगाएन, यीशुले जिउ जोगाउनु भएन। यीशुले कहिले भनेन अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भनेन प्रभु यीशु ख्रीष्टले। प्रभु यीशु ख्रीष्टले नाङ्गै हुँदा पनि भन्यो, यिनीहरूले के गर्दैछ यिनीहरूलाई याद छैन, यिनीहरूलाई क्षमा दिनुहोस्। हामी यीशु ख्रीष्टलाई विश्वास गरेको चाहिँ मर्नको लागि, प्रत्येक दिन मर्नको लागि, प्रत्येक दिन मर्नको।